हेलो गाइस, सम्पूर्णमा नमस्कार, नमस्ते। तपाईहरुलाई चाहिँ मेरो नयाँ भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुलाई चाहिँ मेरो यो आजको छोटो भिडियोमा चाहिँ म केही दृश्यहरू देखाउन गइरहेको छु। यति बेला चाहिँ मैले तपाईहरुलाई चाहिँ यो मूल डाँडा भन्ने ठाउँमा ल्याइ पुर्याएको छु हैन। कृपया आजको भिडियोहरू चाहिँ हेरेर साथ दिनुहोला। यो चाहिँ रहेको छ गाइस, तिनतिर बाटो छ यो। यो जुन मूल डाँडाको चाहिँ ठ्याक्क डाँडैमा भेट हुने बाटो, जुन बाटोले चाहिँ भोजपुर अनि खोटाङ जोड्छ। यो उँधो झर्ने बाटो चाहिँ जुन यहाँबाट चाहिँ रोक्सिङ भन्ज्याङ, सिम्पानी, यताबाट चिप्रिङ भए, यताबाट सावा कटहरे भए, यताबाट चाहिँ यही बाटो जाने गर्छ है त। यो देख्नुभएको चौतारा चाहिँ धेरै पुरानो हो। यो चौतारा, यो हाम्रो चौतारा भन्छौँ, यो जुन शेर्पा जातिहरू अथवा भोटे जातिहरूको चाहिँ यो मान्छे मरिसकेपछि सम्झना स्वरूप बनाइएको यो चौतारा नै भनौँ न। यो चाहिँ तपाईँहरूलाई म नजिकदेखि देखाउन गइरहेको छु। यहाँ चाहिँ आफ्नै लिपिबाट चाहिँ लेखिएको ढुङ्गामा कुदिएको अक्षरहरू छ, जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। जुन तपाईँहरूले देखिरहनु भएको छ एउटा संरचना, जुन संरचना चाहिँ यो माने भन्छ। यो चाहिँ पुरानो मानेलाई चाहिँ बाहिरबाट मेन्टेन गर्दै रहेछ, रिपेयरिङ गर्दै रहेको रहेछ होइन। आधी मात्रै काम भएको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। म त्यसको नजिक लगेर तपाईँ देखाउनेछु तपाईँहरूलाई, हेर्नुहोस् होइन। हावाले चाहिँ एकदम मुभ बनाइरहेको छ क्यामेरा चाहिँ
छ नि होइन।
मिल्छ। यति बेला चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। म कोसँग आएँ भन्दाखेरि चाहिँ दुई शब्द बोलिदिनु त।
नमस्कार सबैलाई। आज चाहिँ हामी जिपुङ सिमा गाउँपालिका र खोटाङ गाउँपालिकाको सिमानामा आइपुगेका छौँ। यसलाई चाहिँ मूलडाँडा भन्छ। यहाँदेखि चाहिँ एकदमै रमणीय दृश्यहरू देख्न सक्छौँ।
जुन चाहिँ
तर आज चाहिँ मौसम अलिक बिग्रेको कारणले गर्दाखेरि त्यति राम्रो
जे जस्तै भए पनि मौसम यति वरिपरि खुलेको छ, तपाईँहरूले भिडियोमा देखिरहनु भएको छ। जुन खुलेको मौसमहरूलाई चाहिँ मैले भिडियो मार्फत चाहिँ देखाउने प्रयास गरिरहेको छु, तपाईँहरूले देख्न सक्नुहुनेछ। म तपाईँहरूलाई चाहिँ घुमाई घुमाई देखाउने छु है त।
नभन्नु अब होस्।
यति बेला चाहिँ मूल डाँडाको बादल तपाईँहरूले देख्न सक्नुहुनेछ।
ए हुन्छ।
जुन खुलेको ठाउँमा चाहिँ यति सफा छ भनेदेखि मुनिबाट चाहिँ बादल एकदम फास्ट मुभ भएर चाहिँ आइरहेको छ होइन।
मौसम
यहीँ पनि आइसकेको छ है, तपाईँहरूले चाहिँ देख्न सक्नुहुनेछ। हेर्नुहोस्, मान्छे चाहिँ यहाँबाट अब यहाँ र त्यहाँ देखिन छोडिसक्यो होइन। जुन खुलेको जग्गा पनि अहिले चाहिँ हेर्नुहोस् यस्तो छ है। यो च्यानहरू होइन, यो भोटे शेर्पाहरूको च्यान, यो धेरै पुरानो च्यान है गाई चाहिँ, यो एकदमै पुरानो हो यो चाहिँ होइन, यो चाहिँ एकदम धेरै पुरानो। हेर्नुहोस् ल, यो च्यानहरू चाहिँ कति पुरानो हो त भन्ने कुरा तपाईँहरूले यो देखेर नै अनुमान लगाइसक्नुभयो होइन। हजुरको चाहिँ सुनिता राई, हजुरको चाहिँ झर्ना गेलाल, हजुर हाम्रो खोट्याङदेखि है,
हजुर। हजुर, जामी।
सिलो छ।
हजुर।
ल, उहाँ बहिनीहरूसँग पनि भेट भयो होइन। तपाईँहरूको भिडियो हाल्नु मिल्छ नि? मिल्छ नि?
मिल्छ। मिल्छ।
2 सब्सक्राइबर बढ्यो है गाइस, मेरो दुईजनाबाट हेर्नु है, 2 सब्सक्राइबर बढ्यो। अनि मैले 2जना सब्सक्राइबर कमाइसकेँ मुलाडामा आएर आज। उहाँ बहिनीहरूद्वारा चाहिँ मैले 2 सब्सक्राइबर प्लस उहाँहरूले सपोर्ट गर्नुभयो भनेदेखि अझै धेरै पनि बढ्ने सम्भावना छ। हस्, धन्यवाद तपाईँहरूलाई, राम्रोसँग घुमेर जानुहोला।
हस्।
हुन्छ, हस्, तपाईँहरूलाई धन्यवाद समय दिनुभयो।
हस्, तपाईँलाई पनि धन्यवाद।
यो पनि एकदम बेपत्ता भएको जस्तो छ होइन, खानै नपाएको जस्तो छ। यो पनि हामीलाई देखेर आएको होला, बेपत्ता छ है, बिजोगै छ है। यस्तो चाहिँ गाइज पानी आउने धेरै सम्भावना हो, 100मा 90% चाहिँ पानी आउने सम्भावना हो। सो हामी चाहिँ फर्किनु पर्ने हुन्छ होइन। आजको यो मेरो मिनी भ्लगमा चाहिँ तपाईँहरूलाई चाहिँ एकदम फेरि पनि हार्टली welcome भन्दै आजको भ्लगलाई मैले यहीँ अन्त्य गरेँ।